धर्मलाई चाहिँ हामीले जहिले पनि बचाउनु पर्छ।
ग्याबिङ लगाइएको छ। आज 2081 साल भाद्र 30 गते आइतबारको दिन धरानका मेयर हर्क साम्पाङज्यूले दिउँसो 2 बजे एसडिएस रक गार्डनको लागि चाहिँ श्रमदान आह्वान गर्नुभएको हुनाले आज हामी यहाँनिर भेला भएका छौँ। हेरौँ अब आज तारजाली थप गर्ने भनेर चाहिँ एउटा सूचना प्रकाशित गर्नुभएको आधारले चाहिँ हामी यस एसडिएस रक गार्डनमा उपस्थित भएका छौँ। हेरौँ अब आजको श्रमदान कस्तो रहनेछ। भिडियोमा तपाईँहरूलाई स्वागत गर्दछु। हाम्रो आजको श्रमदान यस क्षेत्रमा रहनेछ र अहिले यहाँनिर धमाधम काम भइरहेको छ। यसको लागि अब हामी पनि लाग्नेछौँ। आज मध्य दिन भएर होला श्रमदाताको जनसहभागिता चाहिँ अलिक कम्ती नै रहेको पाइएको छ, तर कम्ती हुँदाखेरि झन् अझै राम्रो हुन्छ, किनभने धेरै काम बढ्छ, धेरै हुँदा धेरै मान्छेहरू अल्मलिन्छन्। त्यसले गर्दाखेरि कम्ती हुँदा पनि काम चाहिँ भइरहेको नै हुन्छ। यो चाहिँ आज हाम्रो तारजाली ग्याबिङ लाउने काम चाहिँ धमाधम भइरहेको छ। हाम्रो सचेत धराने समूहका सदस्यहरू आउनुभएको छ। श्रमदाताहरूको उपस्थिति अलिक बाक्लिँदै गएको छ। सुरु सुरुमा श्रमदान कम्ती आएको अनुभव भए तापनि अहिले चाहिँ निकै नै धेरै देखिन्छ श्रमदाताहरू र काम पनि एकदम भव्य रूपमा भइरहेको छ। यी ढुङ्गाहरूलाई फुटाएर चाहिँ माथि ग्याबिङमा लगिने कार्य चाहिँ भइरहेको छ।
कर्महरू त्यही भएर यो धर्मलाई चाहिँ हामीले जहिले पनि बचाउनुपर्छ क्या, जीवित राख्नुपर्छ क्या। हाम्रो मातृभूमिप्रति हामी जहिले उत्तरदायी हुनुपर्छ क्या। हामीले यो नेता ठिक छैन भनेर औँल्याउँदाखेरि हामी जनता कस्तो छौँ त्यो पनि हामी जनता पनि त्यो सामर्थ्यको हुनुपर्छ क्या। त्यही भएर हामी केही नगर्ने, बोल्ने मात्रै अनि गर्ने केही नगर्ने, अनि गर्नेलाई पनि हामीले एकदम उछिटो काटेर हुन्छ त।
किन आज हर्कराज चाम्पाङलाई मान्छेले मन पराइरहेछ भने ऊ रात दिन यसरी नै खटिरहेछ नि त यहाँ, होइन? आज 28 महिना लगभग भएन, 28 महिनाको दौरानमा मैले त मेयर काठमाडौँ गएदेखि त अरू बेलासम्म त बसेको देखेको थिइनँ, होइन? काठमाडौँमा पनि त्यहाँ कतै श्रम गर्दैछ भने गएर गरिदिने मान्छे, होइन? त्यही भएर उसलाई अब देखाएर ऊ मेयर भइसक्नु भएको छ, उहाँलाई अब स्टन गरेर के काम छ त? छ त उहाँले स्टन गरेको हो भने। र एउटा मान्छेले एक्टिङ 5 मिनट गर्न सक्छ क्या रोहित भाइ, एउटा सिनमा यसो कुच्चो लिएर फुटी दिएर ढुङ्गा यसो गरेर पछाडि 10 जनाले यसो भिडिदिएर यसो गरेको स्टन त्यो 2 मिनट 2 सेकेन्डलाई गर्छ क्या।
कुनै एउटा सिनमा,
निरन्तर बिहानदेखि खटेर पछि यो नक्कली पसिना होइन, पानी भिजाएर आउने पसिना होइन नि त, मेयर चुर्लुक्कै भएको छ नि त हामी जस्तै, होइन? त्यही भएर यो काम भनेको चाहिँ समाजको लागि हुनु पर्यो, निस्वार्थ।
अब फेरि जुन यहाँबाट चाहिँ ल्याइएको ढुङ्गालाई चाहिँ फेरि अब पारी चाहिँ पास गर्ने कुरा छ। यो 80 एसएस रोगाठ्याङको चिल्ड्रेन पार्कलाई चाहिँ भत्काएर चाहिँ खोलाले बाढीले क्षतविक्षत बनाएर चाहिँ फेरि पुनः निर्माण गरिएर ग्याबिङ बाँधिएर चाहिँ अहिले मजबुत बनाइएको छ। र यसैको ग्याबिनलाई निरन्तरता दिँदै आज यहाँ तल चाहिँ फेरि ग्याबिङ लगाइएको छ। र लगभग लगभग अब चाहिँ यो सायद अर्को हप्ता या 2-3 दिनमा अब सकिन्छ होला।